नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। साथीहरू, आजको यो बसाईमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा भिन्न विषयवस्तुसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु। हुनसक्छ तपाईँहरूमध्ये कतिपयले विभिन्न विज्ञान र प्रविधिसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूमा यो विषय र वस्तुमाथि सुन्नु पनि भएको हुनसक्छ र कतिपय साथीहरूले नसुन्नु भएको पनि हुन सक्नुहुन्छ। सुन्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नसुन्नुभएका साथीहरूले पनि केही कुरा नयाँ सुन्न पाउनुहुनेछ भन्ने कुराको आशा लिएको छु। तपाईँले सुन्नुभएको हुनुपर्छ, हाम्रो गाउँघरमा हाम्रा बा आमा हजुरबा हजुरआमाहरूले दुधे बच्चालाई लामो समयसम्म सुत्न दिन हुँदैन भनेको तपाईँले सुन्नुभएको हुनुपर्छ। र डाक्टरहरूले पनि तपाईँको सानो बच्चा छ यदि भने सो बच्चालाई लामो समयसम्म रेगुलर चाहिँ तपाईँले सुत्न नदिनुहोस्, बीचबीचमा उठाएर स्तनपान गराउनुहोस्, बच्चालाई बीचबीचमा उठाउनुहोस् भनेको तपाईँले सुन्नुभएको हुनुपर्छ। आखिर हाम्रा हजुरबा हजुरआमाहरूले बच्चालाई लामो समयसम्म निरन्तर सुत्न दिनु हुँदैन भन्नुको पछाडि कुनै वैज्ञानिक कारण तथा रहस्यहरू छन् त? सो कुराको बारेमा जानकारी दिँदैछु। तपाईँ हामीलाई लाग्छ हाम्रा बा आमा हजुरबा हजुरआमाहरूले गरेका कुराहरू, यी कुराहरू वैज्ञानिक छैनन्, अधिकांश चिजहरू वैज्ञानिक छैनन् भन्ने लाग्छ। तर तपाईँ हामीले ती कुराहरूलाई अन्तर्मनबाट मनन गर्ने हो भने वर्तमान विज्ञानले गरेको खोज अनुसन्धानलाई पनि तपाईँ हामीले जोडेर हेर्ने र सो कुरालाई चाहिँ अध्ययन अनुसन्धान र मनन गर्ने हो भने तपाईँ हाम्रा बा आमा हजुरबा हजुरआमाहरूले गरेको कुरा वास्तवमै विज्ञान सम्मत छ। तपाईँ हाम्रा बा आमा हजुरबा हजुरआमाहरूले त्यसो भन्नु पछाडि कारण के थियो त? बच्चालाई चाहिँ लामो समयसम्म सुत्न दिन हुँदैन भन्नु पछाडि कारण के थियो र विज्ञानले के भन्छ त? विज्ञानले बताए अनुसार विज्ञानले के कुरालाई स्वीकार गरेको छ भन्दा जब बच्चालाई लामो समयसम्म सुत्न दिइन्छ नि दुधे कलिलो बच्चालाई, त्यति बेला बच्चाको सुताएकै ठाउँमा एक्सपायर पनि हुन सक्ने कुरालाई विज्ञानले स्वीकार गरेको छ। अर्थात् सुताएको ठाउँमा बच्चाको मृत्यु पनि हुन सक्ने कुरालाई विज्ञानले स्वीकार गरेको छ। त्यसो त जब बच्चा आमाको गर्भभित्र हुन्छ त्यति बेला बच्चाले आफ्नो आमाको माध्यमबाट आफ्नो शारीरिक गतिविधिहरू सञ्चालन गर्छ। श्वास प्रश्वास लगायत उसका लागि आवश्यक सम्पूर्ण गतिविधिहरू बच्चाले आमाकै माध्यमबाट गर्ने हुन्छ। जब बच्चा जन्मन्छ, बच्चा जन्मिसके पछाडि ऊ गर्भाशयको वातावरणबाट बाहिरी भिन्न वातावरणमा आइसकेको हुन्छ। भर्खरै जन्मिएको बच्चा शारीरिक हिसाबले अत्यन्त कोमल, अत्यन्त संवेदनशील, शारीरिक शरीरभित्रका अङ्गहरू पनि तपाईँ हाम्रो तुलनामा अत्यन्त नाजुक, कमजोर र संवेदनशील हुने हुन्छ। र जब बच्चा बाहिरी, एक त आमाको गर्भाशयबाट बाहिर आएको बच्चालाई बाहिरी वातावरणमा एडजस्ट हुन आफैमा कठिन परिस्थिति छ र त्यसमा पनि जब बच्चालाई लामो समयसम्म सुताइन्छ त्यति बेला विज्ञानले बताए अनुसार जब बच्चालाई लामो समयसम्म सुताइन्छ त्यति बेला बच्चाले एउटा सपना देख्छ। बच्चाले सपनामा आफ्नो आमाको गर्भाशयभित्र प्रवेश गरेको सपना देख्छ। जब बच्चाले आफ्नो आमाको गर्भाशयभित्र प्रवेश गर्छ त्यति बेला बच्चा आमाको गर्भमा छँदा आमाकै माध्यमबाट उसले श्वास प्रश्वास लगायतका आफ्ना शारीरिक गतिविधिहरू सञ्चालन गर्ने हुन्छ। र त्यति बेला जब बच्चा आमाको गर्भाशयभित्र प्रवेश गरेको सपना देख्छ त्यति बेला बच्चा बाहिरी वायुमण्डलमा हुन्छ र जब ऊ भित्र आमाको गर्भाशयभित्र प्रवेश गरेको सपना देख्छ त्यति बेला उसले आमाकै माध्यमबाट श्वास प्रश्वासमा संलग्न भएको आभास गर्न जाने र त्यो बीचको समयमा चाहिँ बाहिरको वातावरण र भित्रको गर्भाशयभित्रको वातावरणमा जुन वातावरण बीचको अन्तर जुन हुन्छ ग्यापको कारण बच्चाको श्वास प्रश्वास प्रक्रियामा बाधा उत्पन्न हुन जाने र बच्चाको श्वास प्रश्वासमा समस्या सिर्जना भई बच्चाको सुताएकै ठाउँमा सुताएकै अवस्थामा मृत्यु हुन सक्ने कुरालाई विज्ञानले पनि स्वीकार गरेको छ। त्यसो त विज्ञानले गरेको खोज अनुसन्धान र यो स्वीकार अनि हाम्रा बा आमा हजुरबा हजुरआमाहरूले गाउँघरमा भन्दै आउनुभएको कुरा, दुधे बच्चालाई लामो समयसम्म सुताइराख्नु हुँदैन भनेर भन्नुभएको कुराबीच वैज्ञानिक तारतम्यता के कस्तो रहन्छ, के कस्तो रहेको रहेछ त, मैले सोको बारेमा तपाईलाई जानकारी दिने कोसिस गरेँ। पक्कै पनि मैले प्रस्तुत गरेको सामग्री तपाईलाई मन परेको खण्डमा आशा छ लाइक गर्नुहुनेछ। र मैले अर्को के कुराको पनि आशा लिएको छु भने पक्कै पनि तपाईहरूमध्ये कतिपयले यही कुरा विभिन्न विज्ञान तथा प्रविधिसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूमा, विभिन्न रिपोर्टहरूमा, विभिन्न पत्र पत्रिकाहरूमा पक्कै पनि पढ्नुभएको थियो होला, सुन्नुभएको थियो होला। यदि पढ्नुभएको थियो, सुन्नुभएको थियो यदि भने पनि तपाईहरूलाई धेरै धेरै धन्यवाद। र सुन्नुभएको थिएन यदि भने पनि पक्कै पनि केही न केही चिज, नयाँ चिज सुन्न र जान्न पाउनुभयो होला भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हवस् त, नमस्कार।